कसैलाई गुनासो नहोस्, दुख विनाश भन्ने मात्रै। अरे त दिन्छु नि।
चारो
देब्रे से बिन्दा कि दाहिने से बिन्दा?
हुन्छ नि।
लु बिन्दा। किन सा डुङ्दै बिन्दा।
तिमीले गरेको उयो ल्याउँदा सिधा हाल्नु।
होइन
ल भयो ताजे मुला। के छ र सोल्टी? ब्लेड के छ र त? हुँदैन नि खै त।
माङ्ला कसलाई दुको जिन्जी दाजै।
साप्रा मेले साप्रा युङबा मोल के हो?
सोल्टी
त्यो बोमदललाई बोक भन्।
ग्लोबमा नि
आमा सुँगुर काटेको हेरेको।
हेर्दैछु। दिगै पो फुत्यो यो। त्यो त धुनुको लागि त किन दल्नु बेसार त?
हजुर त्यो सोल्टी पाल छैन, पाल त्यतिकै हुन्छ।
ल भयो।
पाल काटेर मेरो
यो डोकामा बोकेर म लान्छु एक्लै साथीहरू।
भूतहरू पनि भएको छैन।
सहर झरेकी
ओ म त काहीँ नि जान्न।
साथीहरू पल्ला छ कि छैन हौ साथीहरू? पल्ला छ कि छैन हौ?
बाजेले पनि गोल भन्दै हुनुहुन्छ।
र पाल छ।
गोल हौ यहाँ पर धुनु।
पिते स्वात्तै हो।
पानीमा उपर धुयो।
नानी त नाति
अघि पिते काटेको।
त्यो जिब्रो सिब्रो भयो त्यो भुटेर उनीहरू जेठाहरूलाई दिनु।
कुकुर पनि हरायो।
सुँगुरको जस्तो चाहिँ दिमाग भएर के आउँदैन रे आमा?
गिदी सुँगुरको जस्तो छ अरे, दिमाग सुँगुरको जस्तो हामीलाई आउँदैन।
ए
अनि कहीँ केही भनौँ भने अघि बिर्सिन्छ अरे।
त्यसो भने गिदी चाहिँ झन्डै सुँगुरकोसँग मिल्छ।
मिल्छ अरे, तर मान्छेको गिदी धेरै हुन्छ अरे त।
2 केजी।
कति धार्ने होला नि यो अन्दाजी?
तर
कान्छा भाइ, यो कति धार्नी छ हेर्नु त।
हजुर, यो लगभग
यो मैले उचालेको मात्रै
लगभग 2.5 धार्नी जति होला।
2.5 धार्नी।
एउटामा?
हजुर, मानिलिउँ अब त्यस्तै हो। अरू अब खुट्टाहरू छ थोरै, अब स्पेसल कटाइ पनि फेरि सिधा रहेछ, स्ट्रेट होइन।
चोचो गरेर
त्यो त कान्छा भाइले काटेको रहेछ नि।
अनि हाम्रो हेर्नु न पुच्छर के हाम्रो बाजेलाई है, यो चाहिँ घरको पालुवालाई होइन, घर पालुवालाई चाहिँ पुच्छर है।
यति राम्रो
हामी यसरी हाम्रो चाहिँ के छ भने घरलाई दिनुपर्छ जहिले पनि काटेर।
पङ्गै लायो फङ्गै गयो यार।
काटेर हामी चाहिँ पुछार दिनुपर्छ घरको बाजेलाई। यो लगभग एक पाउ चाहिँ छ।
भट्ट भन्दैछ।
पङ्गै काट्यो फङ्गै गयो।
यो काट्नु यो हौ यता काट्नु सिधा।
काट्यो फन्दै गयो।
त्यत्तिकै चोक्नु।
सोल्टीहरूले हेर्नु न, कस्तो राम्रो काट्दैछ हेर्नु न। है दामी काट्छ मेरो सोल्टीले है, साइला सोल्टीले है। थुक्पा स्टाइल चाउमिन सिस्टम क्या।
साइला सोल्टी चाहिँ आउँदैछ होइन।
हजुर, उहाँले काटेको हेर्नु त, यस्तो पल्ला पनि बोकेर आउँदैछ है। ओहो, कति छ हौ सोल्टी पल्लामा? कति हो? एक पाउ छ यो?
डिस्को सिस्को म त काहीँ नि जान्न।
क्या दामी काटेको मेरो सोल्टी।
घरमै बस्छु भने लु लु पल्लवी आइहाल्यो।
सोल्टी
खै कस्टमर त आएन त हौ।
कस्टमर आएका।
यसो गरौँ सोल्टी,
बाइक आइसक्यो।
पहिला उ त्यो आधी किलोको
हाम्रो चाहिँ के छ भने पुरै भाग ल्याएर लाएर चाहिँ सबैलाई बराबरै दिनुपर्छ।
एक किलोको ल।
त 2.5 केजी हुन्छ लगभग लगभग। यसरी भाग लाउनु पर्छ ठ्याक्क है।
ए लु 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 चल गैँडा आइसक्यो।
धार्नीको एक धार्नीमा 2.5 किलो।
हजुर, धार्नीमा 2.5 केजी हुन्छ। अनि सबै समाच अब दिनैपर्छ।
सोल्टी
ए टाउको त राखेन होला,
अब तराई सिस्टममा चाहिँ तपाईँको केजी सिस्टम चल्छ।
लु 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 औ आधी किलो 1 किलो बनाइहालौँ नि, धार्नी बनाऊ।
टाउको पनि लान्छु भन्छ
तराईमा 500 रुपियाँ।
अघि प्लक पाऱ्यो त टाउको त।
एउटा धोक्रो चाहिँ ल्याइहाल बोजू त्यसलाई जलगाँडालाई।
कहाँ थियो?
अहिले काटी पकाइ खाने खालको लगाएको
2.5 केजीलाई एक धार्नी भनेपछि 5 केजीलाई 2 धार्नी, एकैचोटि 5 केजी जोखिन्छ।
हजुर हजुर। खुकुरी पो यस्तो हेरेको त छैन त, खुकुरी त यता पो रहेछ त होइन? ठुलो कि सानो?
आइपुग्यो।
कान्छी बोजूलाई पनि
थियो। यहाँ पर्ने अब
ए औ त
उसलाई बिजौले अरे दिमेन कान्छीलाई।
3 हुँदैन 4।
टु भनेको
अब चाहिँ यो चाहिँ हामीले चाहिँ रोस्टिङ हान्नु आँटेको छौँ कि 3 पिस हो है साथीहरू।
यो राग हुनुपर्छ, राग राग राग।
यो दादाले रोस्टिङ बनाउने हो। फाइनली चाहिँ हाम्रो दादाले यहाँ रोस्टिङको लागि होइन 3 पिसलाई चाहिँ आफ्नै तरिकाले बनाउँदै हुनुहुन्छ।
यता दुई भाइलाई चाहिँ
इन्डिया रोइङ सरको जस्तो हुनु पऱ्यो है दादा यो पोलेको चाहिँ, बुझ्नुभयो नि?
कहिले गर्ने चाहिँ भनेको
यो चाहिँ उता लगाउनु पायो भने
कस्तो कति भयो अनि तपाईँले एकै ठाउँमा त्यहाँ बस्ने त्यहाँदेखि त्यहीँको मान्छे राजु ब्लकमा आयो।
ए हुन्छ त। मासु पोलाइ चाहिँ खतरा भयो क्या, आगो धेरै भयो डराउनु भयो क्या दाइ पनि।
गजब की बात हो नि।
बडे तयार हे।
हो गया पक गया इसको।
तल चाहिँ गन्दै गएर आँखा नआउँदा चाहिँ
विष्णु तामाङ घिसिङ
ल
हानौँ न लुगा, टेस्ट चाहिँ भन्नु ल। त्यो कालो भएछ नि अलिक, टेस्ट गर्नु त।
त्यो त कालो कालो घिसिङ जस्तै छ त।
दाजु भित्र मान्छेहरूले खान्छ कि खाँदैन थाहा छैन।
खान सक्छ त्यो फलाम जस्तो।
ठिक छ लुगा?
ठिकै छ।
ल यो पोलाइ चाहिँ ठुलो भयो कि हाम्रो लुगाले ठिकै छ भन्नुभयो। आउनु न यता खान्छ ठुलो नाना आउनु
मजा खानु
खानु न।
ल, खाऊ खाऊ त्यो पोलेको मात्रै।
ल दामी भएछ हौ। 3 पिस पोलेको अलिक कालो चाहिँ भएछ तर राम्रै भएछ।
तल के मजा मधेसमा त
मुखमा चिल्लो चाहिँ लाग्ने भयो। खान्छ
खरियाको मासु भन्दो रहेछ, म त खान सक्दैन।
होइन, नराम्रो छ बाउ।
म त खान।
यहाँ छोराले बाबालाई फकै फकै खुवाउँदैछ है। ल अघि छुचु भइसक्यो हौ बाउ। बिचरा मेरो ठुलो बाउको दाँतै छैन।
त्यो रक्सी तान।
कुन चाहिँ पाकेको कुन चाहिँ नपाकेको हो, जेसुकै होस् है। अरूले पनि ठुलो बाउ।
कान्छा, यो कसरी बोतल पर्छ यहाँ?
हजुर।
700 रुपियाँ बोतल।
को लागि त्यहाँ पनि पोल्दैछ त।
आम्मामामा, इतना बडा यार, यत्रो ठुलो छ यार, मुखमा चिल्लो लाग्यो।
धारा छ त अहिले पुग्छु। धुने काम तिम्रो काम हो।
नाना झ्याम्मै खानु न, मिठो नभएको जस्तो के गर्नु को? उतै खानु त लुगा हामीलाई यसरी खाने हो त, कस्तो मजाले खानु मलाई खाउँ खाउँ लाग्ने गरी खाइरहनु भएको छ।